सानो स्टोर चटक्क परेको रहेछ हैन। अब यहाँबाट गाडी भाडा लिएर इन्भेन्टरीको लागि जाँदैछौँ। पेपरमा यति यति पिस भनेर लेखेर राखिदिनुपर्छ यसरी हैन। कति बेला सक्ने हो, गएर फेरि एक निन्द्रा सुतेर नाइट ड्युटी पनि गर्नुपर्ने छ आज। दर्शक नमस्ते अनि सेवारो सम्पूर्ण साथीहरूलाई। र आज चाहिँ मेरो मदीनामा पहिलो इन्भेन्टरीको लागि एउटा स्टोर जाँदैछु र पैसा गाडी भाडा लिनुको लागि यो स्टोरमा आएको। यो स्टोर चाहिँ सानो भयो नि, मजाको स्टोर रहेछ। यस्तो स्टोरमा काम गर्नु पाए चाहिँ मजा हुन्थ्यो। सानो स्टोर चटक्क परेको होइन। सेल पनि अब 5-6 हजार छ अरे। र एरिया यस्तो छ। म अलिक परबाट स्टोर देखाउँछु है। यत्रै हो स्टोर, सानो सानो स्टोर चटक्क परेको रहेछ होइन। अब यहाँबाट गाडी भाडा लिएर इन्भेन्टरीको लागि जाँदैछौँ र एरिया चाहिँ यस्तो छ। अब जाने स्टोर चाहिँ कुन हो थाहा छैन, त्यो स्टोर पुगेपछि भेटौँला है त। यहाँ मसरीले गाडी बुक गरेको थियो, गाडी आइपुगेको छ र अब गाडीमा चढियो। गाडीमा 12 मिनटको यात्रा गरिसकेपछि यो स्टोरमा आइपुगियो। यो स्टोरमा छ इन्भेन्टरी। अब अहिले भनेको 12 बजेर 2 मिनट गइसकेको छ र अब भोलि बिहान कति 7-8 बज्छ होला, कति बज्छ बिहान भेटौँला है त। अब इन्भेन्टरी सुरु हुन्छ यहाँ।
A few moments later.
ल साथीहरू, अहिले 4 बजेर 5 मिनट गएको छ। भर्खर काउन्टिङ गरिसक्यो। यसरी गनेर पेपरमा यति यति पिस भनेर लेखेर राखिदिनुपर्छ यसरी होइन, 10 पिस 18 पिस भनेर। अब एकचोटि यो हिसाब गर्छ अनि त्यसपछिबाट फेरि एकचोटि रिकाउन्टिङ हुन्छ अनि चाहिँ सकिन्छ। यहाँ चाहिँ रेड बक्सको पनि यस्तो रहेछ सिस्टम। 5:30 बजिसकेको छ, अझै पनि काम सकेको छैन होइन। अब कति बेला सकिन्छ थाहा छैन। र अब अभी खत्म नहीं हुआ।
स्टॉक है, अभी कैसे खत्म होना।
अझै सकिसकेको छैन, कति बेला सक्ने हो, गएर फेरि एक निन्द्रा सुतेर नाइट ड्युटी पनि गर्नुपर्ने छ आज। ल साथीहरू, यहाँ बाहिर निस्केको, आम्मामामामाम जाडो चाहिँ नि मुटु काम्ने जाडो रहेछ बाहिर चाहिँ। यहाँबाट पहाड यहाँ नजिकै देख्दो रहेछ। अहिले चाहिँ अँध्यारो छ, अहिले उज्यालो भयो भनेदेखि म पहाड देखाउँछु है त। लास्टै चिसो बाहिर त बस्नु नसकिने रहेछ है, भित्रै जान्छु म त। आम्मामामा।
8:30 बजिसकेको छ, अझै पनि काम सकिसकेको छैन। फेरि भरे गएर ड्युटी पनि गर्नुपर्ने, कति 4-5 बजे 5-6 बजीतिर बोलाउँछ होला, ड्युटी पनि जानुपर्ने, सुत्नुपर्ने, कहिले सक्ने नि काम, गाह्रो छ हौ। ल साथीहरू, अहिले अब रुममा आइसकेको छु, 9 बज्यो होइन। अब खाना खाएर सुतेर अनि फेरि भरे अब 2-4 घन्टा सुतेर फेरि ड्युटी जानुपर्ने छ। र अब आजको भिडियो यति नै। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, bye bye, see you again next video है त।